गाइजहरू, आज पनि खुट्टा खाना, खुट्टाको अचार बनाउन लाग्दैछु है। अस्ति पनि खुट्टाको अचार खाइएको थियो, आज पनि सेम खुट्टाको अचार बनाउन लाग्दैछु साथीहरू। हेर्नुहोस् त, दुईवटा खुट्टा। बोइल गर्न लागेको यस्तो त। अनि टमाटर, यहाँ साग, लट्टेको साग। र साथीहरू, अस्ति पनि खुट्टा ल्याएर खाइएको थियो अचार, आज पनि खुट्टा ल्याएको छ दुईवटा, हेर्नुहोस् त। साथीहरू, आज पनि खुट्टाको अचार बनाउँदैछु है, हेर्नुहोस् त। Hello everyone, good morning and सेवा सेवारो नमस्कार छ है त यहाँ मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई। सो गाइज, आज पनि फेरि एनदर्स न्यू मुकबाङ भिडियो लिएर हजुरको माझमा रूपा उपस्थित भइसकेको छु। हजुरले अन्तिमसम्म हेरेर मेरो मुकबाङलाई साथ दिनुहुन्छ भन्ने आशा छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट फाइन छु है साथीहरू। आजको मेरो खानामा हजुरले देखिहाल्नुभयो के छ भनेपछि च्वाचेको खुट्टीको अचार बनाएको छु, हेर्नुहोस् त। खुट्टाको अचार, खुट्टाको अचार है साथीहरू। ल, यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज मेरो मुकबाङमा सब्सक्राइब गरेर, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र हजुरहरूको पनि म लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनेछु है त साथीहरू। ल, अब म ढिला नगरी खाना सुरु गरेँ त। आजको मेरो खानामा यही खुट्टाको अचार अनि यो दाल, कालो दाल, अनि यो त्यही खुट्टाकै हो साथीहरू, ग्रेभी यस्तो छ है साथीहरू। योभन्दा अगाडि पनि मैले खुट्टाको के अरे बनाएको थिएँ अचार, आज पनि सेम छ है साथीहरू। ल, अब ढिला नगरी खाना गएँ त साथीहरू। एकदम गर्मी चढिरहेछ, एकदम 2-4 दिन भयो गर्मी खपिसक्नु नसक्ने गर्मी भइरहेछ साथीहरू। आज चाहिँ झन् बिहान अलिअलि पानी पनि पऱ्यो, अलिक शीतल शीतलै छ साथीहरू। यो चाहिँ कालो दाल अनि यो लट्टेको साग, सलादमा काँक्रा अनि यो खरबुजाको अचार यस्तै छ है साथीहरू। खरबुजाको बोक्राको अचार साथीहरू, यो चाहिँ एकदम मिठो हुन्छ। ल, बस बाइट खाएँ ल। वाउ, यम्मी भयो। अस्ति पनि बनाएर खाएको थिएँ साथीहरू, अचार साह्रै मिठो भएको थियो, आज पनि बनाएको सेम। खरबुजाको बोक्राको अचार। राख्ने ठाउँ पनि सानो भएर साथीहरू लट्टेको साग पनि कस्तो मिठो भएको छ। जम्मी कस्तो कस्तो भएको छ। कालो दाल। वाउ। अर्ग्यानिक लट्टेको साग साथीहरू। यतिखेर रायोको साग खानु भने सबै डिएपी युरिया मल हालेको मात्रै हुन्छ।
गर्मी साह्रो भयो साथीहरू, फेन छेउमै लिएर खानु। यति दाल पनि खाइसकिनँ, यति मासु खाइसकिनँ साथीहरू, सरी है। यतिले एनफ भयो साथीहरू, एनफ।